नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी अनर्सा बनाउन गइरहेको छौँ। सुरुमा चामलको पिठो लिएर त्यसमा चिनी र अमिलो हालेर मजाले मोल्ने चामललाई र थिचेर राखिदिने एक दिनभरिलाई या 4-5 घन्टालाई। त्यसपछि त्यसलाई मुसेर यतिको चाहिँ बनाउनुपर्छ। त्यो आफै चिनी पग्लिएर कागतीले यतिको हुन्छ। त्यसपछि त्यसलाई राम्रोसँग मुसेपछि यतिको न धेर गिलो न धेर साह्रो भएपछि चाहिँ यसको चाहिँ राम्रोसँग चाहिँ अनर्सा बन्छ, झरझर परेको पनि बन्छ। हाम्रो पिठो चाहिँ राम्रो भएको छ। अनर्सा बनाउन धेरै सजिलो छ। पिठो राम्रोसँग मिल्यो र राम्रो पिठो बन्यो भने चाहिँ अनर्सा चाहिँ सबभन्दा सजिलो हो बनाउनलाई। अब चाहिँ हातमा तेल लगाएर अनर्साको पिठो लिने, त्यसलाई गोलो पारेर बिस्तारै हल्का हातले थिच्दै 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 गोलो बनाउने। यसरी हल्का हातले तिलमा होस् या चामलको खस्रो पिठोमा त्यो चाहिँ राम्रो देखिन्छ भनेर हामी चाहिँ तिलमा गरिरहेको छौँ। अनि यसरी गोलो भएपछि चाहिँ राम्रोसँग चाहिँ गोलो भएन, यसरी घुमाउँदै घुमाउँदै मजाले गोलो बनाएर यसलाई अनि बिस्तारै उठाएर चाहिँ तेलमा हाल्नुपर्छ। यो बनाउनु चाहिँ अति नै सजिलो छ। अनि यसलाई म बिस्तारै उठाउँछु, तेल लाएर उठाउँदाखेरि चाहिँ सजिलो हुन्छ। अनि म यसलाई बिस्तारै उठाएर कराईमा हाल्छु। हाम्रो चाहिँ यहाँ अनर्सा पाकिरहेछ। अनर्सा चाहिँ एक साइडबाट मात्रै पकाउने हो, त्यसलाई सजिलोसँग अनर्सालाई चाहिँ बिस्तारै हल्लाउँदै यता सार्दै उता सार्दै पकाउनुपर्छ र माथिबाट तेल चुहाउँदै पकायो भने पनि राम्रो हुन्छ। थोरै थोरै तेल माथिबाट हाल्दै गरेर पकाएपछि अनि नरम भएर खरेर पाक्छ। अनि बिस्तारै बिस्तारै पुनी र छानीको मद्दतले मैले चाहिँ निकालिरहेको छु, भाँचिँदैन फुट्दैन भनेर। अनि निकालेर अनि मैले यसरी निकाल्दा चाहिँ भाँचिने सम्भावना कम हुन्छ। हाम्रो चाहिँ यस्तो राम्रो भएर बनेको छ। यहाँ पकाउँदैछु म अरू। हाम्रो अनर्सा चाहिँ धेरै राम्रो भएको छ, अति नै राम्रो देखाएको छ। यहाँ हाम्रो अनर्सा हेर्न सक्नुहुन्छ। म चाहिँ अरू यसरी नै बनाउँदैछु टन्नै अनर्साहरू। अनर्सा चाहिँ धेरै सजिलो छ बनाउनलाई, धेरै मिठो पनि हुन्छ। तपाईँहरू पनि घरमा ट्राई गर्नुहोला। मजाले अनर्सा रातो भएर पाकेपछि मैले थालमा निकालेर यसरी मिलाएर राखेको छु। हाम्रो अनर्सा यति राम्रो देखा। हाम्रो अनर्सा यस्तो भएको छ। म चाहिँ यतापट्टिको राम्रो लाग्छ देखाउनलाई होइन।